आज हामी के पढ्न गइरहेछौँ? We are going to start a new exercise, that is trigonometric ratios of negative angles, complementary angles. धेरै कुराहरू छ यसमा साँच्ची भन्नु पर्दाखेरि। ओके, पहिलो कुरा त हामीले एउटा कन्सेप्ट बुझ्नुपर्छ यसमा। त्यो कन्सेप्ट्सहरू बुझ्नको लागि फर्स्ट अफ अल हामीलाई ग्राफको बारेमा थाहा हुनु आवश्यक छ। Do we know what is graph? Graph भनेको के हामीलाई थाहा छ? ग्राफमा हामीले प्लट गर्न सक्छौँ नि एक्स एक्सिस, why axis, हो कि होइन त? So let us plot a graph अनि त्यसलाई फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टहरू छुट्याइदिउँ है त त्यसको, ठिक छ? अब सो this is a, यो मैले ग्राफको बनाएको है त। सो this is starting भनेको 0 डिग्री हुन्छ हो। 0 डिग्रीदेखि यहाँनिर के हुन्छ त? 90 डिग्री। यहाँ के हुन्छ? 180 डिग्री। यहाँ के हुन्छ? 270 डिग्री। अनि यो 0 डिग्री भनेकै कति हो त? 360 डिग्री पनि रहेछ हो। अब यसलाई फेरि एक राउन्ड हान्यो भने 360 प्लस 90 भनेको 450 पनि हुने भयो। 450 प्लस फेरि 90 गर्दा 540 पनि भयो। यो 540 प्लस 90 गर्दाखेरि 630 पनि भयो। 630मा 90 जोड्यो भने फेरि यो 720 पनि हुन्छ हुन चाहिँ। Okay, so don't get confuse. अब यसमा मैले मेन बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि भने यो भनेको फर्स्ट क्वाड्रेन्ट हो कि होइन त? हामीले सबभन्दा सुरुमा ग्राफ बनाउन सिक्दाखेरि हामी यही फर्स्ट क्वाड्रेन्टमा बनाउँछौँ, किनभने यतापट्टि पनि पोजिटिभ हुन्छ, यतापट्टि पनि पोजिटिभ हुन्छ। एक्स एक्सिसमा के हुन्छ? राइट साइडमा पोजिटिभ हुन्छ। वाइ एक्सिसमा के हुन्छ त? अप साइडमा के हुन्छ त? पोजिटिभ हुन्छ। यस पछाडिको यो क्वाड्रेन्ट भनेको के हो त? यसलाई भनिन्छ सेकेन्ड क्वाड्रेन्ट, ठिक छ? यो भनेको थर्ड क्वाड्रेन्ट, यो भनेको फोर्थ क्वाड्रेन्ट। ओके, अब first quadrant, second quadrant, third quadrant हामीलाई थाहा भयो, ठिक छ? Let's take a circle, let's make a circle here. के बनायो हामीले यहाँनिर? एउटा सर्कल बनाइयो। अनि एउटा पोइन्ट के लियौँ त हामीले यहाँनिर? पोइन्ट पी लियौँ क्या हामीले। ओके, यो सर्कल हो भने त यो सेन्टर हो कि होइन त? अब मैले पीदेखि ओसम्म एउटा पोइन्ट जोइन गरेँ भने this is radius. अब यो पी पोइन्ट चाहिँ let's say यसको कोअर्डिनेट छ अरे ए कमा बी। के छ अरे नानी हो? अब ए कमा बी छ भने मैले एउटा सिधा भर्टिकल लाइन ताने, यहाँनिर 90 डिग्री बनाएँ भने मैले तिमीहरूलाई यो कुरा कोअर्डिनेट ज्योमेट्रीमा पनि बुझाएको थिएँ। जब यो पोइन्ट ए कमा बी हो भने यो एक्स एक्सिसमा ए युनिट्स यतापट्टि गयो, राइट साइडमा गयो, र वाइ एक्सिसमा बी युनिट्स माथितिर गएको हो कि होइन त? सो टेक्निकल्ली यो ओ छ, यो पी छ, अनि ओपी छ, त्यस पछाडि अर्को पोइन्टलाई के मानेको छ? एम मानेको छ। यो पोइन्टलाई के मानेको छ अरे? एम मानेको छ भने यो भनेको ए हुने हो कि भएन त? यो भनेको बी हुने भयो। Is it clear? Let's say that the angle made here is theta. के छ अरे एंगल मेड भएको? थीटा छ अरे। अब साइन थीटा भनेको के हुन्छ नानी? यो formula can you tell me? Sine थीटाको formula के हुन्छ? Formula, what is the formula? Trigonometric रेसियोको formula थाहा छ होला, के हो त? सम पिपल have. यही कुरा चाहिँ हाम्रो प्यारो भाइ जो चाहिँ आज बिरामी छ होइन, अघि भर्खर टिप्न गएको छ, पेट दुखेर हो कि भुँडी दुखेर हो कि टाउको दुखेर हो कि हेड दुखेर थाहा भएन हामीलाई होइन, ऊ गएको छ, उसलाई चाहिँ यो कुरा थाहा थिएन। हामीले एउटा फर्मुला यसलाई याद गर्नको लागि सजिलो के छ भने पण्डित विवेक प्रसाद हर हर बोल। सो यो पी बाई एच भनेको के को फर्मुला हो त? यो साइन थीटा। यो बी बाई एच भनेको के को फर्मुला हो त? Cos theta. र यो पी बाई बी भनेको के को फर्मुला हो त? Tan theta. यो कुरा हामीलाई थाहा छ, is it? हामीलाई थाहा छ। अब साइन थीटाको फर्मुला के हेरे त? P by H. अब हेर त, यसमा पी भनेको ठ्याक्कै यसको अपोजिटको यो भयो कि भयो नि त? बी भयो। यसको लेन्थ कति छ त? बी छ कि छैन त? सो पी बाई एच भनेपछि बी बाई एच भनेको के हुने भयो त? हाइपोटेनस भनेको कति हो? यसको लेन्थ कति छ त? R. Very good. B by R हुने भयो कि भयो नि त? सो सिमिलरली कस थीटा हामी निकाल्न सक्छौँ यसबाट। कस थीटा भनेको चाहिँ के हुन्छ त फर्मुला? फर्मुला भनेको बी बाई एच हो। अब यसमा बेस कुन हो त? बेस भनेको ए हो होइन? अब के हुने भयो त? ए बाई are. अब ट्यान थीटाको निकाल्न सक्छौँ हामीले? सो ट्यान थीटाको फर्मुला के हो त? P by B. So perpendicular कुन छ यसमा?
त्यसको ए छ कि छैन त? यो कुरा हामीले बुझ्यो हो। अब यो कुरा बुझिसकेपछि ठ्याक्कै यसो इमेजिन गरौँ, एउटा यहाँनिर चाहिँ ऐना छ अरे। यो एक्स एक्सिस भनेको चाहिँ के अरे त? एउटा ऐना अरे। ऐना छ भने यसको पीको रिफ्लेक्सन यहाँ तल बनिन्छ कि बनिँदैन नानी हो? सो मैले एउटा लाइन जोइन गर्न सकेँ फेरि यहाँनिर, यसलाई पी ड्यास मान्न सकेँ। अब एउटा कुरा हेर त, एक्स त राइट साइडतिर जाँदैछ भनेपछि यसको कोअर्डिनेटमा ए त ए नै हुने रहेछ, हो कि होइन त? त्यस पछाडि यो बी चाहिँ के हुँदो रहेछ त? नेगेटिभतिर आयो नि त। भनेपछि मैले माइनस बी लेख्न पाएँ कि पाइनँ त यसलाई? सो यो ए को ए भयो, यो चाहिँ के भयो त? माइनस बी भयो कि भयो नि त? यदि यो थीटा छ भने यतापट्टि यहाँ चाहिँ के हुने भयो त? यो माइनस थीटा, यसलाई ए मान्नु पर्यो, ठिक छ? यसलाई अलिकति यहाँ भिजिबल भएन, यसलाई मैले भिजिबल तरिकाले लेखेर बनाउने हो भने यो समवाट यस्तो भयो कि भएन? यो थीटा छ भने यो माइनस थीटा भयो कि भएन? यो ए त ए नै भयो, यो तलपट्टि बनिसकेपछि यो माइनस बी भयो कि भएन त? अनि यो पी ड्यासको कोअर्डिनेट चाहिँ रिफ्लेक्सन पछाडि कति भयो त? ए माइनस बी भयो कि भएन? अब मैले यसबाट माइनस थीटाको भ्यालु निकाल्न सक्छु, मतलब यसरी नै ट्रिगोनोमेट्रिक रेसियोसको निकाल्न सक्छु, सकिन्छ कि सकिँदैन? अब हेर, साइन माइनस थीटा भनेको, माइनस थीटा भनेको एउटा एङ्गल हो, के अरे? माइनस थीटा भनेको के हो त? एउटा एङ्गल हो। अब साइन माइनस थीटाको भ्यालु चाहिँ कति हुन्छ त? Let's check. के हो त फर्मुला? पी बाई एच हो कि होइन त? पीको भ्यालु कति छ? यसको अपोजिटको माइनस बी छ कि छैन? छ। डिभाइडेड बाई कति छ त? अब यो त रेडियसै हो नि त, यसमा त केही छैन, हामीलाई समस्या केही छ? यो पोइन्टदेखि यो पोइन्ट पनि त रेडियसै हो नि त हामीलाई, यो त हामीले बुझेकै छ यो कुरा। तर यो मात्र नै नबुझे जस्तो छ हौ। यो आर छ है त, देख्यो नि होइन? यो के छ अरे? यो आर छ। त्यही हो। यो के छ अरे? लेख्दै लेख्दैन है। माइनस बी बाई are हुने भयो कि भयो नि त? सो यो माइनस बी बाई are भयो भने बी बाई are भनेको के छ हाम्रो? साइन थीटा थियो, मतलब मैले is equal to minus sine theta लेख्नु पऱ्यो कि परेन त? सो यसबाट हामीले के बुझ्यो? साइन माइनस थीटा भनेको के बुझ्यो त? माइनस साइन थीटा रहेछ। अब त्यस पछाडि अब हामी निकालौँ कस माइनस थीटा निकालौँ। कस माइनस थीटाको फर्मुला के हो? B by H. अब यसको बेस कुन हो त? ए हो कि होइन त? सो ए बाई एच भनेको कति हो त? यसमा आर छ। सो ए बाई are भनेको यहाँ पनि ए बाई are आएको थियो। सो ए बाई are भनेको त कस थीटै रहेछ कि रहेनछ त? यसबाट हामीले के बुझ्यो? कस माइनस थीटाको फर्मुला के रहेछ त? कस थीटै रहेछ। यसबाट हामीले के बुझ्यो? साइन माइनस थीटाको भ्यालु चाहिँ माइनस साइन थीटा रहेछ, तर कस माइनस थीटाको भ्यालु चाहिँ के हुन्छ त? कस थीटा रहेछ। अब चेक गरौँ त अर्को लास्ट टेन माइनस थीटा पनि निकाली हेरौँ त। टेन माइनस थीटाको फर्मुला के हो त? Turning permanently black. So P by B, P value कति छ? माइनस बी बाई बीको भ्यालु कति छ? ए। अब minus B by A, minus B by A भनेको त टेन थीटा हो। सो टेन माइनस थीटा भनेको चाहिँ के हुँदो रहेछ त? Minus tan theta. So यहाँबाट हामीले के थाहा पायो? Tan minus theta is equal to के हुँदो रहेछ त? Minus tan theta. Okay, फर्स्टमा हामीले यो कुरा थाहा पायो, सेकेन्डमा यो, थर्डमा यो। त्यस पछाडि हामीले के गर्यो? यसको रिफ्लेक्सन गर्यो। रिफ्लेक्सन गर्दा के भयो? एक्स एक्सिसको ए को ए नै रह्यो, तर वाइ एक्सिसको के भयो त? माइनस बी भयो, किनकि माथि जानुको सट्टा तल आयो यो। ओके त। त्यस पछाडि हामीले फेरि त्यही अनुसारले ट्रिगोनोमेट्रिक रेसियोसकै फर्मुला लगाएर हामीले यहाँनिर भ्यालुजहरू निकाल्यौँ। त्यसबाट हामीलाई के थाहा भयो? के थाहा भयो नानी हो? के थाहा भयो हामीलाई? के थाहा भयो भन्दाखेरि भने साइन माइनस थीटाको भ्यालु चाहिँ माइनस साइन थीटा रहेछ। यसलाई हामीले कलेक्टिभली यहाँनिर लेख्ने हो भने के बुझ्यो त भन्दाखेरि नम्बर वान कुरो साइन माइनस थीटाको भ्यालु माइनस साइन थीटा रहेछ। नम्बर टू कस माइनस थीटाको भ्यालु के रहेछ? माइनस कस थीटा, ए सरी कस थीटा रहेछ। Very good. Tan minus थीटाको value के रहेछ? अब एउटा कुरा के हुन्छ भने, एउटा कुरा के ध्यान दिनुपर्छ भने यदि साइन माइनस थीटाको भ्यालु चाहिँ माइनस साइन थीटा आयो भने कसेक माइनस थीटाको भ्यालु पनि के आउँछ त? माइनस कसेक थीटा आउँछ क्या। तर सेक माइनस थीटाको भ्यालु के आउँछ? हो, यसको चाहिँ रेसिप्रोकल हुन्छ नि जुन हो, त्यसको भ्यालु चाहिँ यसको पोजिटिभ छ भने पनि के हुन्छ? पोजिटिभै हुन्छ। अनि नम्बर सिक्समा चाहिँ के छ? कट माइनस थीटाको चाहिँ के हुन्छ होला भन त ल अब? माइनस कट थीटा। बुझ्यो कुरो? सो यो तिमीहरूले फिगर बनाएर Sine theta, cos theta, tan थिटाको निकाल्न सक्छौ। त्यसरी नै तिमीहरूले कसेक, सेक र कटको पनि त निकाल्न सक्थ्यौ नि त, होइन? त्यो गर्न सकिन्थ्यो, तर मैले ओभरअल ट्रेन्ड पत्ता लगाएँ नि त। ट्रेन्ड के पत्ता लगाएँ त भन्दाखेरि साइन र टेनको केसमा चाहिँ नेगेटिभ थिटा भनेको माइनसमा आउँदो रहेछ त्यसको भ्यालु, तर कसको र सेकको केसमा चाहिँ त्यो भ्यालु के हुँदो रहेछ? पोजिटिभ बनिँदो रहेछ भन्ने बुझ्यो कि बुझेन त हामीले? सो यो ओभरअल कुरा आज सिकेको कुरा हामीले यही हो, यसलाई कपी गर्ने त ठिक छ। बुझ्यो सबैले? बुझ्यो सबैले?